आज चाहिँ मेरो फर्स्ट भ्लग है। ल सबैजनालाई नमस्ते। यहाँ अब कुमारी दिदीको घरबाट सुरु हुँदैछ र यता चाहिँ मिरुवा तमु समाजको अध्यक्ष हुनुहुन्छ। केही भन्नुहुन्छ कि हजुर, कता आउनुभएको?
आजको यस सुखद घडीमा राम्रो समाचार, राम्रो उनीहरूको उज्जवल भविष्यको लागि मिरुवा तमु समाजका सम्पूर्ण सदस्यहरू उहाँहरूलाई आशीर्वाद दिनको लागि आज भेटघाट कार्यक्रम रहेको जानकारी गराउँछु। धन्यवाद।
ओम शान्तिको आज एसएलसीको रिजल्ट चाहिँ एकदम राम्रो आएको हुनाले हामी सबैजना मिरुवा तमु समाजका सबै बाबा आमाहरू चाहिँ हामी यो कुमारी दिदी र इन्दु भेनाको घरमा चाहिँ आज चाहिँ हाम्रो मिरुवा तमु समाजको जमघटो भेट भइरहेको अवस्था र तर आइपुगेको छैन सबैजना, दुई तिनजना चाहिँ आइपुगेको हुनाले आज चाहिँ म एउटा सानो भ्लग चाहिँ गर्न लागिरहेको अवस्था छ। हाम्रो दिदीहरू भेनाहरू सबैजना यता छन्। हजुर दाइ, ल भन्नुहोस् दाइ, हजुर कता आउनुभएको नि? म चाहिँ यता पसेँ है। आजको चाहिँ हाम्रो खाजाको परिकारमा के अरे कान्छी, यो छोइला?
छोइला, चिकन छोइला छ।
गुड।
यता चिकन मोमो।
दामी बनाएको है। आज खाजा चाहिँ यहाँ चाहिँ मोमो,
चिकन मोमो, छोइला, खाजा चाहिँ ट्याक्क, आलुको अचार, आलुको अचार, चिउरा।
हाम्रो बुहारी।
हेलो, मेरो छ्यामाको भ्लगमा मलाई पनि स्वागत छ क्या।
ल भन भन, के के गर्नुपर्छ छ्यामाको भ्लगलाई?
ल अब छ्यामाको भ्लग भाइरल हुन लाइक कमेन्ट सब्सक्राइब गरेर भाइरल हुन पर्यो। हामी पनि यसो भाइरल हुन पर्यो छ्यामाको भ्लगमा, यसो फेमस भएर है, लाइक अलिक धेरै आउँछ कि।
मिठो मोमो, जुसी मोमो बनाउँदैछ है हाम्रो बुहारीले।
जुसी मोमो
आज चाहिँ मिरुवा तमु समाजका बाबा आमाहरूलाई चाहिँ एकदम मिठो मोमो, जुसी मोमो खुवाउँदैछ हाम्रो बुहारीले।
मेरो भाइ बहिनी पास भएको खुसियालीमा, एसईको राम्रो पोजिसन लिएर आएको खुसियालीमा हाम्रो समाजको लागि पार्टी, त्यही भएर हामी सबलाई इन्भाइट गरेर मेरो आमा बाबाले खुसी भएर मेरो भाइ बहिनी पास भयो भनेर पार्टी दिएको समाजलाई।
इन्भाइट गरेर आउनु भएको छ सबैजना होइन? ल मेरो नन्द र देवरलाई भन न।
मेरो नन्द र देवर बाबु बिचरा।
गुड।
अब मम्मीलाई पनि बोला।
म त कता जानु भएको छ कुनि?
ए मम्मी हुनुहुन्न?
हुनुहुन्न।
केमा
यहाँ चाहिँ आज चाहिँ हाम्रो दिदीको घरमा आएको, कुमारी दिदी र बिन्दु भेनाको घरमा चाहिँ मेरो बाबु नानीहरूले चाहिँ एसएलसी पास गरेको उपलक्ष्यमा एकदम राम्रो नम्बर लिएर पास गरेको उपलक्ष्यमा चाहिँ हामी यहाँ दिदी भेनाको घरमा आएको छौँ उहाँहरूलाई आशीर्वाद दिनलाई। आज हामी मिरुवा तमु समाजका बाबा आमाहरू सबैजना चाहिँ आउँदैछौँ है दिदी। ल भन्नुहोस् त तपाईँले पनि आफ्नो बाबु नानीको।
ल अझ मेरो छोराछोरी मेरो जुम्ले हो होइन, छोरा र छोरी ओम शान्ति के अरे एसएलसीमा अलि धेरै नम्बर लिएको भएर मेरो राम्रो नम्बर लिएको भएर मेरो समाज मेरो आमा पार्टीहरूलाई बोलाएर आज यहाँ रमाइलो गर्ने होइन, रमाइलो गर्ने
राम्रो नम्बर। बाबा आमाहरूलाई, बाबा आमाहरू पनि हामी बाबु नानीलाई आशीर्वाद दिन्छु भनेर आउँछु भन्नुभयो तपाईँलाई।
आशीर्वाद दिन्छ भनेर आएको होइन, आछ होइन, रमाइलो गर्ने, नाच्ने है, खाने होइन, अनि के अरे
बाबु नानीलाई आशीर्वाद दिने।
बाबु नानीलाई आशीर्वाद दिने हो। ल त्यही हो, केही नै भन्नु जान्दैन अरू त।
नमस्ते।
नमस्ते।
थोथरे आएर है, थोथरे।
मोमो त खानुहुन्छ मैले? खान्छु खान्छु।
खानेतिर पास गर्नु न। समाजका बाबाहरू शान्तिको घरमा
आजको आइटम एकदम नुनिलो आइटम छ।
A1 खाजा।
नानीलाई भन्नु पर्यो।
के भयो आउनु? धेरै भयो हजुरलाई?
पछि आलु आएको छ
उता दिनु।
उता दिनु। मलाई आलु नहालेको, भुजिया नहालेको।
दिदी, लिनु तपाईँ। ल, अब हामी चाहिँ खाजा खाँदै। भित्र त अहिले बस्ने ठाउँ पाएन।
हुँदैन नि।
लक्ष्मी।
बाबु नानीको ओम शान्तिको घरमा है हाम्रो बुहारीले चाहिँ। हजुर आछ आछ हामी आछ। अब दिदीलाई
दिन चाहन्छु। साथै हाम्रो बाबु नानीको हमेसा उज्जवल भविष्यको कामना पनि गर्न चाहन्छु। र म अब धेरै लामो नगरिकन अघि नै भनिहालेँ छोटो गर्नेछु भनेर। र आजको यस भेटघाट कार्यक्रममा आशीर्वाद भेटघाट तथा आशीर्वाद कार्यक्रममा अध्यक्षज्यूबाट चाहिँ अनुमति लिँदै हस्तान्तरणभन्दा पहिला हाम्रो बाबु र नानीलाई खादा ल्याएछ भने खादा, नत्र भने फुल पनि राखिदिएछ, फुल दिएर उहाँलाई आशीर्वाद समाजको तर्फबाट व्यक्तिगत तर्फबाट आशीर्वाद दिनको लागि म यहाँहरू जति पनि उपस्थित हुनुभएको छ सबैजनालाई लम्बद्ध भएर आशीर्वाद दिनुहोला या शुभकामना तथा बधाई दिनुहोला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु।
है अब आशीर्वाद दिने। ल ल सुरु।
蓝牙已断开。
आमाहरू आउनु त,
सबभन्दा पहिला हाम्रो वयोवृद्ध आमाहरू आउनुहोला, आमाहरूलाई ल्याउनु त अगाडि।
आमा आउनु। उता मेरो त खाता त
उहाँ हाम्रो आथेलाई पनि ल्याउनु, पछाडिपट्टि छ आथेलाई ल्याउनु, आथेलाई ल्याउनु, यहाँ ऊ आजुलाई पनि ल्याउनु।
यो समाप्त।
अब पहिला आउनु त उहाँहरूले, पहिला उहाँहरूले गर्ने, त्यसपछि अरूले पालो पालो पालै पिलो गर्ने।
यो पनि
तिमीले त्यो भिडियो बनाऊ।
ल पहिला नातिनीहरूलाई लगाइदेऊ। आज त यो दुइटा भयो भने बेसी लगाइदिनु ल। बाआमालाई लगाउने पछि
न दिदी
फेरि बाआमाले पाएर बच्चाले एसएलसी पास गरे त।
ल ताली पनि बजाइदिनु होला र शुभकामना र बधाई पनि आशीर्वाद साथमा आशीर्वाद भनेर चाहिँ अब सबैले मनमा नै भनिदिनु होला।
बुहारीले चाहिँ आशीर्वाद दिँदै गरेको अवस्था।
ताली पनि बजाउँदै जानु होला है,
ल
किनभने अलि सेलाए जस्तो छ, सेलाउनु भएन, गर्मीको समय हो, तातिनुपर्छ।
यता जानु। खै मामाको लाइफ कता जानुभयो? मामाको लाइफ।
आफै लगाए हो त्यो कानमा लगाइदियो।
आमाले चाहिँ नातिनीलाई चाहिँ फुल लगाउँदै धेरै धेरै आशीर्वाद दिनु है आमा।
भिडियो बनाउन सक्छ, भिडियो बनाउनेले भिडियो बनाउनु होला, फोटो खिच्नेले फोटो पनि खिचिदिनु होला।
जग्गा बनाइदिनु त दाइ अलि। फोटो नि खिच्नु है।
यो भरे ग्रुपमा नै हाल्नुपर्छ, ग्रुपमा हाल्नको लागि पनि फोटो खिचेर तयार पार्नु होला। हजुरहरूको आशीर्वादले चाहिँ एकदम हाम्रो बाबु र नानीको भविष्य उज्जवल होस् भन्ने कामना गर्न चाहे। होइन, पहिला आमाहरूलाई गर्न दियो न, गरिसकेपछि फेरि समाजको लम्बद्ध लहरै गरौँ न क्या, नाति। ल ताली पनि मारिदिनु पर्यो क्या। है के हो यस्तो गाह्रो, जबसम्म भन्दैन तबसम्म नमार्ने के हो? ताली मारिदिनु पर्यो, तर बज्नु पर्यो।
ताली त परारारारै बजाउँदै गर्नु तपाईँ साथीहरू।
यो के भन्छ पाल, यो पाल चाहिँ उडेर जानु पर्यो क्या। यति साह्रै नसेलाउनु त।
परारारारारा ताली।
ल अब हाम्रो यो वयोवृद्ध आमाहरूले सकेपछि हाम्रो मिरुवा तमु समाजको अध्यक्षज्यूबाट चाहिँ सुरुवात गर्ने है।
के मलाई
ल ताली पनि पड्किनु पर्यो भने त खोइ ताली पड्किन्न त जाने।
यहीँ राख्ने होला नि।
फुल यतातिर राखिदियो
हाम्रो ओम शान्ति कतै नचलिकन एसएलसी दिने भयो, ल एसएलसी पास गर्ने भयो।
अलिक फुललाई यता गरिदिनु म
ल ताली ताली है साथी हो।
बल्ल बज्दैछ, बज्दा जस्तो छ। अब यसपछि मिरुवा तमु समाजको वर्तमान अध्यक्षज्यू श्री खड्कमान तमुज्यूलाई पनि हाम्रो दिदी भेना साथमा आमा बाबु ओम र चाहिँ हाम्रो छोरी शान्तिज्यूलाई सम्मान गरिदिनु हुन भने सम्मान तथा आशीर्वाद दिनलाई या शुभकामना बधाई दिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथमा आमा अध्यक्ष
ए ल मकै भुट्न लगाएको। ल
म त त्यस्तो क्या भयो, यस्तो पानी पर्यो।
हजुर हजुर पुन्टे
अब हेर, खाता साता बेला बेला गराउनु। हेर यहाँ मेरोमा पैसा आएको त। 1 2 3 4 5 5। यो चाहिँ परिणा दिदीले दिएको है। है
थपरी पनि मार्नु पर्यो, एकदम तात्तिनु पर्यो क्या। मैले भने जति यो थप्परी मारेर हाम्रो दिदी र भेनाको मुटु खड्किने गरेर के भन्छ ताली बज्छ, त्यति नै हाम्रो दिदी र भेना एकदम चाहिँ
परिणा दिदीले दिएको है। यो कान्छी छ्यामाले हङकङमा है।
माथिबाट झरिहाल्छ क्या, झर्ने बनाउनु पर्यो।
यो
एकछिन बजाए जस्तो गर्छ, खै बजाउँदै बजाउँदै हत्तेरी यो त भएन यार, सेला आइगयो।
परीक्षा दिदीले दिएको है। यो परीक्षा दिदीले दिएको है।
पानी पऱ्यो।
ल यति छ है मेरो त, मेरो भाग चाहिँ त्यताबाट आउँछ क्या है। ल
ल सबै लाइन लाग्नु है यसमा, पछाडि लाइन लाग्नु त सबै।
ल अब
ल लाइनबद्धता हुनु पर्यो साथीहरू, यता नै हुनु पर्यो नि त
ल
मामा।
हामी पनि
लौ
नजानु है बहिनी, टिका फालै हाल्यो
बिउला अगाडि सधैँ बिउला लाउन देऊ अनि बल्ल अबिर लाउनु है। यहाँ भिडभाड नगर्नु होला कृपया गरेर,
अध्यक्ष
भिडभाड नगर्नु होला है। लाइनमा बसिदिनु होला भनी अनुरोध गरेको मैले।
ल पुन्टे साना आऊ आऊ मा आऊ। ए टिका लाउनु पानी हुन्थ्यो क्या भाइ? होइन अबिर होइन, उसको नानीले न अलिकति दही र साबुन मिसाइदियो त, अलिक केटाहरूले जाता छिटो गरेर गयो है।
पहिला सबभन्दा बरु के भने राम्रो एकदम निरोगी हुनु पर्यो। अनि निरोगी भएपछि त्यहाँबाट मनले चाहेको आँटेको सोचेको सब पुरा हुन्छ।
ल छोरी बधाई छ है, यस्तै उन्नति प्रगति गरेर लाने मेरो छोरी है।
हाम्रो छोरा र छोरी पनि एकदम निरोगी पाएको छ, भाग्यमानी छ, उहाँहरूको चाहिँ भविष्य उज्जवल हुन्छ है।
ल
राम्रो गाइड गरिदिनु होला, राम्रो गाइड उहाँहरूले चाहिँ पढाइराख्नुपर्छ है।
दिदी बधाई छ है दिदी।
ल भेना है, ल मेरो छोरा एकदम भाग्यमानी है, बधाई र शुभकामना।
बस बाबु तिमी।
छोरीलाई पनि है भाग्यमानी।
ला ला गरेर राख्दै नि हुन्छ।
लाइन गरिदिनु होला है, भिड नगर्नु होला, त्यो लड्नु होला फेरि।
निरोगी भयो भने सबै कुरा हुन्छ है, सबभन्दा ठुलो कुरो त्यो हो है।
ल हाम्रो आमाहरू है यता लाइनबद्धताको रूपमा चाहिँ एकदम डिसिप्लिनको रूपमा चाहिँ उभिराख्नु भएको छ।
हेलो देवशाली।
फसाइदियो ताली त।
ल अलि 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 छिटो छिटो गरौँ है, छिटो छिटो।
ल हाम्रो नानी बाबुहरूलाई एकदम धेरै आशीर्वाद दिँदैछन् है हाम्रो बाबा आमाहरूले।
ल आज पनि कोही छ भने अगाडि बढ्नु होला।
सबै शिव भगवानै हो।
साइले। र फेरि पनि म एउटा कुरा फेरि जानकारी गर्न चाहेँ हजुरहरूलाई, जो जति पनि यहाँ उपस्थित हुनुभएका हाम्रो मिरुवा तमु समाजका बाबाहरू आमाहरूलाई, अघि मैले तपाईँहरूलाई एउटा पहेँलो कागज, पहेँलो पेपर इस्यु गरेको थियो, बाँडेको थियो, तपाईँहरूले पढ्नु होला, हेर्नु होला, किनभने त्यो म ग्रुपमा नि हालौँला। 3 गतेबाट लिएर जेठको 3 गतेबाट लिएर 10 गतेसम्म जति पनि आमाहरू छ बढ्दो सुखवती गुम्बामा बिहान खाना खाएर उहाँको धर्मगुरु श्री कुलबहादुर तमुज्यूसँग भेटघाट गर्न सक्नुहुनेछ। यो तपाईँहरूको जानकारीको लागि फेरि पनि म ग्रुपमा हाल्नेछु। जति पनि यहाँ उपस्थित हुनुभएको छैन तपाईँहरूको चाहिँ आसपास छरछिमेकीहरू कोही आउनु भएको छैन भने उहाँहरूलाई पनि सुनाइदिनु होला, भनिदिनु होला भने मैले अनुरोध गर्न चाहन्छु।
नो नो, ठाडो हुन्न, ठाडो हुन्न, यो यस्तो त्यो तेर्सो गर्नुपर्छ।
कोही हुनुहुन्छ भने आउनु होला अगाडि।
ताली ताली ताली।
अब ताली त हालेको के सेलाएको, मैले अलिकति पनि भनिरहेको, ताली बजाउनु पर्छ भनेको सेलाइ गर्छ। अलि मजाले बजाउनु त एक ताल कस्तो हुँदो रहेछ।
यो तम्बु उड्नु पर्यो के, तम्बु उड्नु उड्नु लागेको छ है। अब साली कहाँ गयो? जमुना साली ताली बजाऊ भनेको त हराएछ त।
कता भेनाहरूलाई बुझ्ने सधैँ निरोगी हुने।
ल।
फोटो खिची खिचेन?
त्यो दैले ल्याएको छ, ल्याउनु त।
फोटो खिचे छैन कि है? म फोटो खिच्छु ल हुन्छ, त्यो हाल्नुपर्छ। म एकचोटि फोटो खिच्छु है।
रसिदाले सहयोग गर्नु त हाम्रो बहिनी।
अब लास्ट।
मामालाई।
भ्लग सुरु भयो है।
अनि बसै त्यो आफूहरूको पालामा।
हिँड्नु भएन तपाईँ।
अब
ताली बजाओ, ताली कता गयो यार?
उपस्थित सम्पूर्ण आमाहरूलाई ताली बजाइदिन हुन विनम्र अनुरोध गर्दछु।
राम्रो देखेछ हो।
दिदीदेखि सबै राम्रो देख्छ ल।
कराउने बानी।
ताली बजाओ। हाम्रो हिरो भाइको पालामा जाँदा ताली बजाउनु।
ताली बजाइदिन हुन विनम्र अनुरोध गर्दछु।
ताली बजाऊ, तालीको कन्फ्युजन नगर।
ताली ताली।
के अरे, लक्ष्मीलाई दिन पर्यो यो। लक्ष्मी यता आऊ। लक्ष्मी आइज त।
लक्ष्मीलाई लगाइदिनु अब क्या।
अनि अर्को को आयो? लक्ष्मीलाई पटाएर दिनु।
माइलाको माइलीलाई दिनु।
के अरे, धनी पनि ल्याइदिनु है। धनियाँको।
धन्यवाद।
माया माइली।
यहाँ दिनु सीता बाबुलाई। यहाँ ए
छ नि सीता बाबुलाई। होइन,
सानो भाइलाई, सानो भाइलाई क्या?
सानो भाइ।
ए, सानो भाइको।
भैया।
उसलाई आउँछ हाम्रो भद्रा।
ए अँ।
लान्द्रुके भद्रा।
सबैले भन्नु है, को कसको छुट्टिएछ तपाईँहरूले भन्नु त।
हामी पनि छुट्टी खाइ।
दियो के? ओ माइलीलाई दियो।
अब यसरी हो।
ए भर्खर भनेको होइन? निलकुमारी सोल्टिनीको बुढा के त्यो भाइको?
धनेको दियो।
अब सबै फोटो खिचे है, कति राम्रो देखेछ सबै एक लाइनमा।
त्यो सोल्टिनीको ओइ सपना देखेको थिएँ मैले अघि यहाँ। सपनालाई एउटा, ए सपनाको एउटा, अनि त्यो के अरे सोल्टिनीको बुढाको एउटा।
यतै दिनु
सपना त्यो श्यामको भाग आमा चिजोको दियो के
चिजो पनि यतै दिनु। श्यामको बुढी खोइ
गइछ क्या?
कसलाई दिने?
ओ आमालाई दिनु, आमाले दिन्छ भोलि।
ए बजीलाई भाइलाई
हिँड्छ उता।
दुईटा छ क्या, खोइ दिए त एउटा।
एकचोटि दुईजना।
बिर्स्यौ नि भन्ने।
सचिवले लिइदिनु। एउटा पठाइदिने हो, त्यो बच्चाहरू एउटा त जान्छ नि। यो माइली बुबुको जेठाज्यूलाई धर्मेलाई ए पायो, ए माइलाको एउटालाई मात्रै हो।
फोटो खिच्ने हो, यो थोरै नजाने हो।
एउटा कान्छीलाई।
ए भाइहरूलाई नि एउटा हो के, भाइहरूलाई नि एउटा हो के, एउटा मात्र हो जाने। अनि भोलि
किन अब
किन उस्तो दुईवटा लगाएर किन उस्तो
मैले त मेरो तर्फबाट त लगाइदिन्छु,
ल अब एक लाइनमा उभिए।
आमा कोही
पहिला पहिला त्यो दुईटा बच्चा
दिदी भयो भिडियो
बाबुहरू त कति राम्रो सुने, कति राम्रो देखेछ है।
ए देवबहादुरको कसले दिन्छ?
मलाई दिनु, म
केही भयो अब माया कति छाममा म
दियो।
होइन।
नहिँडेर त नदिने हुन्छ के, हिँड्न पर्यो के मेन त गाह्रो नमान्नु तपाईँहरू होइन। भोलि र्यालीमा सब यताउता आउँदाखेरि त आउनु पर्यो नि त।
देवबहादुरको
देवबहादुरलाई
अब रामकाजी साहब पनि आउँदैन।
आयो भने त छ है, भोलि र्यालीमा आयो भने कसलाई दिने अरे अब? कुमारी काजी र आमालाई दिनु है।
मित्रेको भयो,
यो मित्रको पनि त्यो मलाई जमुना साली, जमुना कता छ?
जमुनाले लगाइदिन्छ।
हेलो
ल यता अलि यता अलि यता। भुइँमा जति बस्यो उभिने त्यति हुनुपर्छ क्या। ल ओके, ल रेडी भयो। ल
ल है,
यो खासमा यसो दिदीले बिचमा राख्नुपर्ने हो।
1 2 3 गो।
बिचमा राख ल। अब उसोबाट दुईजना
ल
फेरि
पानी पऱ्यो ल, काटा नखोल नखोल, त्यति मात्रै होला।
होइन, धेरै भयो के।
ए भाइ
ओम शान्तिले दिएको के, ओम शान्तिले दिएको।
बिहान पुग्यो?
कप्तानी मजाले, कप्तानी मजा भन्छ।
कप्तानीलाई र सीताको आमालाई मलाई दियो।
हँ? कसलाई रे?
यसको साथसाथै अब आमाहरूलाई हाम्रो प्यारो दिदी, प्यारो भेना, हाम्रो चाहिँ बिन्दु खड्की
कप्तान मजाले, कप्तानी मजाले दिनु।
अनि सीताको आमा?
अनि हाम्रो दिदी कुमारी खड्की ज्यूबाट चाहिँ आमाहरूलाई फेरि एक क्विन्टल लुङ्गी हस्तान्तरण गर्दै हुनुहुन्छ। आमाहरू जति पनि छ यहाँ।
अलि राम्रो छैन,
मिरुवा तमु समाज हो कि होइन हो भन्नुपर्छ क्या।
कति राम्रो आएछ ल सबै।
अब म मिरुवा तमु समाजकै होनहार मनकारी मनको धनी समाजसेवी सहयोग गर्ने भनेपछि हमेसा अग्रसर भइरहनुहुने हाम्रो प्यारो दिदी र भेना तथा छोरा ओम र छोरी शान्ति खड्कीज्यू, र हजुरहरूको तर्फबाट समाजप्रतिको माया, अथाह माया भाव राखी सहयोग रकमलाई हस्तान्तरण गरिदिनु हुन भने हार्दिक अनुरोध गर्न चाहन्छु। साथै मिरुवा तमु समाजका अध्यक्ष श्री खड्कमान तमुज्यू, कमदी नेपाल काशीका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, मिरुवा तमु समाजका आमा समूहको अध्यक्षज्यू लगायत सबै यहाँ उपस्थित हाम्रा बाबाहरू आमाहरू सही रकम प्रदान गरिदिनु होला भने पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
जानुभयो दिदी, उठ्नु
ल सबैजना दिदी भेना अनि हाम्रो छोरा
भेना
त्यो ल यस्तो पैसा पासी त जुरुक्कै उठ्ने हो नि।
बाबु नानी है
हो नि, ढिलो गर्ने हुन्न है।
ल ल अलि
ताली मारिदिनु पर्यो, झ्याप झ्याप ताली, फोटो पनि खिच्छ।
फोटो खिच्न पऱ्यो क्या।
राम्रो नतिजा ल्याएर पास भएको उपलक्ष्यमा मिरुवा तमु समाजलाई उहाँहरूको तर्फबाट रु 21,700 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ।
कार्यक्रम चाहिँ लास्ट लास्टमा हेर्नुहोस्, नाच गाना चाहिँ टक्कै छ।
उहाँ दिदी र भेना साथै हाम्रो छोरा ओम र शान्ति खड्कीज्यूलाई धेरै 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 धन्यवाद भन्न चाहन्छु।
ताली
हाम्रो छोरा र छोरीको भविष्य उज्जवल रहोस्।
ताली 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 ताली
आउने दिनमा पनि यस्तै गरेर हामी फेरि यस्तै गरेर भेला भएर यसै सहयोगहरू प्राप्त गर्न पाऊँ र दिदी भेनाको लागि सुस्वास्थ्य दीर्घायुको कामना पनि गर्न चाहन्छु। र हरेक समय, हरेक पल, हरेक क्षणमा मिरुवा तमु समाज पनि हजुरलाई नै सहयोग गर्न तत्पर रहनेछु भन्दै अब म यो कार्यक्रमको अन्तमा हाम्रो मिरुवा तमु समाजको अध्यक्षज्यू श्री खड्कमान तमुज्यूलाई अनुरोध गर्दै मेरो दुई शब्दलाई यहीँ राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन भने हार्दिक अनुरोध गर्न चाहन्छु।
ताली ताली।